क्लासमा चाहिँ के रिलेटेड पढ्छौँ त भन्दा चाहिँ रानीखेत डिजिज रिलेटेड पढ्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण डिजिज छ र हामीले अघिल्लो क्लासमा पढेको फाउल पक्स पनि एकदमै महत्त्वपूर्ण डिजिज अन्तर्गत रहन्छ। अब हामीले हरेक डिजिज पढ्दाखेरि मेन कुरा कहाँनिरबाट स्टार्ट गर्छौँ त भन्दा चाहिँ यो डिजिजको परिचयबाट स्टार्ट गर्छौँ है। हरेक डिजिजको परिचयबाट स्टार्ट गर्दाखेरि सुरुमा हामीले कारक तत्त्व हेर्छौँ, पर्यायवाची शब्द अथवा सिनोनिम्स हेर्छौँ र रोगको नाम हेर्छौँ है। अब यो डिजिजमा हामीले मेनली कुरा के बुझ्नु पर्यो त भन्दा यो एक प्रकारको चाहिँ कुखुरामा लाग्ने सङ्क्रामक सरुवा र एक प्रकारको भाइरल डिजिज हो होइन। र जसमा चाहिँ के हुन्छ त भन्दा कुखुराको स्नायु प्रणाली, जसलाई हामीले के भन्छौँ त भन्दा नर्भस सिस्टम भन्छौँ। के भन्छौँ? नर्भस सिस्टम अथवा पाचन प्रणाली, जसलाई हामीले डाइजेस्टिभ सिस्टम भन्छौँ, र श्वास प्रश्वास प्रणाली, जसलाई हामीले रेस्पिरेटरी सिस्टममा चाहिँ मेनली असर गर्दछ। यसको मुख्य टार्गेट भनेको तिनवटा सिस्टममा रहन्छ। एउटा भनेको नर्भस सिस्टम होइन, स्नायु प्रणाली सम्बन्धी, अर्को पाचन प्रणाली, एउटा डाइजेस्टिभ सिस्टम भयो, अर्को श्वास प्रश्वास प्रणाली, अर्को भनेको रेस्पिरेटरी सिस्टम भयो है। यी तिनवटा प्रणालीलाई चाहिँ सबैभन्दा बढी मात्रामा असर गर्दछ। अब हामीले सुरुमा हेरौँ, यसको नाम हेरौँ, जसलाई हामीले के भनेर चिन्छौँ त भन्दा रानीखेत रोग भनेर चिन्छौँ र अर्को के नामले चिन्छौँ त भन्दा चाहिँ न्यू क्यासल डिजिज भनेर चिन्छौँ। के नामले? न्यू क्यासल डिजिज अथवा सर्ट फर्ममा हामीले एनडी, यानि कि एनडी भन्नाले न्यू क्यासल डिजिज भन्ने बुझिन्छ। र त्यसैसँग अरू एक दुईवटा नाम पनि छन् यसको। अब तपाईँहरू धेरैजनालाई थाहा नहुन सक्छ अथवा हुन सक्छ, त्यो कुनै लक्षणको आधारमा अथवा कुनै रोग निदानको आधारमा हामीले त्यसलाई डिटर्मिनेट गर्छौँ होइन। अब हामीले यो डिजिजलाई अरू कुन नामले चिनिन्छ होला? तपाईँहरू कोहीलाई थाहा छ हामीले कुन नामले चिनिन्छ होला? रानीखेत रोगलाई न्यू क्यासल डिजिज बाहेक अरू कुन नामले चिनिन्छ होला? तपाईँले भन्न सक्नुहुन्छ कुन नामले चिनिन्छ होला त? रानीखेत रोगलाई चाहिँ न्यू क्यासल डिजिज अथवा एनडी बाहेक अरू कुन नामले चिन्न सकिन्छ त? थाहा छ तपाईँहरूलाई? थाहा हुनपर्ने कुरा हो, त्यो थाहा हुन जरुरी छ है। जसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ स्युडो फाउल पेस्ट भन्छौँ है। यो कुरा जान्नुपर्छ है। ओके, स्युडो फाउल पेस्ट भनेर पनि हामीले रानीखेत रोगलाई चिनिन्छ, यो जान्नु पर्दछ। अर्को हामीले के जान्नुपर्छ त भन्दा चाहिँ यसको इटालोजी रिलेटेड रहेर केही नामहरू राखेको हुन्छ, त्यो पनि हेर्छौँ हामीले। अर्को भनेको के छ त भन्दा चाहिँ एभियन प्युमोनो इन्सेफालाफाइटिस भन्छ। के भन्छ त? एभियन प्युमोनो इन्सेफालाफाइटिस भन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ है। के भन्छ त भन्दा चाहिँ एभियन न्युमोनो इन्सेफालाफाइटिस भन्छ है। ओके, न्युमोनो इन्सेफालाफाइटिस भन्छ। यो दुईटा नाम रहेको छ, यो दुईटा नाम पनि तपाईँहरूले ध्यान दिनु होला। अब तपाईँहरूले धेरैवटा परीक्षामा झुकाएर सोधिन सक्छ, त्यो अवस्थामा तपाईँहरू झुकिनु भएन होइन। एउटा भनेको चाहिँ एभियन न्युमोनो है, PNEUMONO इन्सेफालाफाइटिस भन्छ। यो भनेको पनि के रहन्छ त, हामीले के बुझ्नुपर्छ त भन्दा यो पनि एक प्रकारको चाहिँ रानीखेत डिजिजको नेम रहेको छ भन्ने कुरा बुझ्नुपर्छ है। ओके, अब हामीले यो कुरा बुझ्यौँ, यसको सिनोनिम्स बुझ्यौँ भनेदेखि अब हामी यसको कारक तत्त्वतर्फ जान्छौँ, जसमा चाहिँ फ्यामिली कुन फ्यामिली अन्तर्गत पर्दछ त भन्दा चाहिँ पारामिक्जो भाइरस अन्तर्गत पर्दछ अथवा चाहिँ भनेको पारामिक्जो भाइरडे भाइरस भन्न सक्छौँ हामीले होइन। र यसको जिनस भनेको के हो त भन्दा चाहिँ अर्थोभल्भोरिस भाइरस भनिन्छ। अब मैले तपाईँलाई धेरैवटा डिजिजमा पनि भनेको छु, कुनै पनि रानीखेत डिजिजको होस् अथवा जुनसुकै डिजिजको काउजेटिभ एजेन्ट अथवा कारक तत्त्वको सोधेको छ भने हामीले जिनसलाई चाहिँ मेनली डिटर्मिनेट गर्छौँ भन्ने कुरा हामीले बुझ्छौँ होइन। एउटा भनेको के छ त भन्दा चाहिँ ओर्थोभल भाइरस भनिन्छ। अर्को स्पेसिस भनेको के छ त भन्दा चाहिँ new Newcastle disease virus or avian orthovirus भनिन्छ, जुन चाहिँ टाइप I अन्तर्गत पर्दछ होइन। अब हामीले धेरैवटा प्रश्नहरू पढिरहँदा, धेरैवटा प्रश्नहरू हामीले रोग डिजिज रिलेटेड रहेर हेरिरहँदाखेरि धेरैवटा चाहिँ टाइप्सहरू हुन्छन् होइन। हामीले भाइरसका, ब्याक्टेरियाका, प्रोटोजोआको टाइप्स भने जस्तै रानीखेत डिजिजमा पनि आरएनए भाइरस हो, यो हामीलाई थाहा छ होइन, जसले के गर्छ, शरीरमा प्रोटिनको मात्रा चाहिँ सिन्थेसाइज गराउन दिँदैन। यो भनेको तीन प्रकारको भाइरस हुन्छ है। यो कस्तो प्रकारको भाइरस हो त भन्दा तीन प्रकारको भाइरस हुन्छ। अब हामीले यो पनि जान्नुपर्छ कि तीन प्रकारको भाइरसहरू कस्तो कस्तो प्रकारको भाइरसहरू हुन् भन्ने कुरा है। अब हामीले तीनवटा स्ट्रेन पढ्छौँ, एउटा भेलोजेनिक फर्म अति विषाक्त, अर्को मेसोजेनिक फर्म, अर्को विषाक्त।
अर्को लेन्टोजेनिक फर्म भनेर पढ्छौँ, अर्को भनेको कम विषाक्त भनेर पढ्छौँ है। अब यसमा हामीले के का आधारमा चाहिँ छुट्याउने त यिनीहरूलाई, भेलोजेनिक भनेको कस्तो, मेसोजेनिक, लेन्टोजेनिक भनेको कस्तो होइन। हामीले बुझ्न त यहाँ अति विषाक्त अथवा धेरै मात्रामा सङ्क्रमण गर्ने अथवा चाहिँ असर पुर्याउने भनेको भेलोजेनिकले बुझ्छौँ, किनभने अति विषाक्त भयो, विषाक्त भनेको नर्मल भयो र कम विषाक्त भनेको अलिकति नर्मल भन्दा अलिक कम सङ्क्रामक रहेको छ भन्ने कुरा बुझ्छौँ। तर हामीले यसलाई बुझ्ने के आधार हो त भन्दा चाहिँ यसको मोर्टालिटी रेट कति रहेको छ त, यसले मृत्युदर कति गराउँछ त भन्ने आधारमा हामीले यी तिनवटैलाई डिटर्मिनेट गर्नुपर्दछ है। यो कुरालाई नोट आउट गर्नु होला, मैले एकचोटि भन्छु, तपाईँहरूले त्यो कुरालाई चाहिँ क्लियर रूपमा नोट आउट गराउनु होला है। कुन कुनलाई कति कति चाहिँ मोर्टालिटी रेट अनुसार बुझिन्छ भन्ने कुरा तपाईँले त्यो कुरामा क्लियर हुनु पर्यो है त। ओके, अब एउटा हामी के जान्छौँ, भेलोजेनिक फर्म भन्छौँ। यो भेलोजेनिक भनेको कस्तो हो त, अति विषाक्त अवस्थाको रहन्छ, जसलाई हामीले हाइली प्याथोजेनिक पनि भन्छौँ है। के भन्छौँ? हाइली प्याथोजेनिक भन्छौँ होइन। र अब हाइली प्याथोजेनिक हुँदाहुँदै पनि यसका पनि के हुन्छन्, दुईटा टाइप्सहरू हुन्छन्। के हुन्छन् त भन्दा चाहिँ भिसेरोट्रोपिक र अर्को भनेको न्युरोट्रोपिक भन्ने हुन्छन्। के हुन्छन्? एउटा भिसेरोट्रोपिक भन्ने हुन्छ, एउटा न्युरोट्रोपिक भन्ने हुन्छ। ल भन्नु तपाईँहरूले, अब भेलोजेनिक जुन फर्म रहेको छ यसमा कति प्रतिशत मोर्टालिटी रेट हुन्छ होला, कति प्रतिशत मोर्टालिटी रेट हुन्छ होला भेलोजेनिकमा, जसमा चाहिँ मृत्युदर कति प्रतिशत हुन्छ होला? ल भन्नु, सबैजना ट्राई गर्नु त, भेलोजेनिक फर्मको मृत्युदर कति प्रतिशत हुन्छ होला? ओके, 90 टु 100% भन्नुभएको छ, 80 टु 100%, 100%, 80 टु 92। ओके, ठिक छ। अबमा हामीले बुझ्ने भनेको भेलोजेनिक भनेको धेरै नै सङ्क्रामक हुन्छ र यसले भनेको 100% नै सङ्क्रामक हो भन्ने कुरा त हामीले बुझ्छौँ सङ्क्रामकको आधारमा, तर हामीले मोर्टालिटी हेर्छौँ भने मृत्युदर हुन्छ, तर यसमा कुनै एउटा रेन्जमा राख्नु पर्दा हामीले करेक्ट एन्सर 80 टु 100% चाहिँ मोर्टालिटी रेट रहेको मानिन्छ है। अब तपाईँलाई भेलोजेनिकमा कतिवटा फर्म हुन्छ भन्यो भनेदेखि दुईवटा फर्म भन्नु पर्यो, एउटा भिसेरोट्रोपिक र अर्को भनेको न्युरोट्रोपिक। एउटा भिसेरोट्रोपिक भनेको के हो त भन्दा चाहिँ दुईवटा हुन्छन् भन्यौँ हामीले, भेलोजेनिकमा दुईवटा हुन्छन्, एउटा के भन्यौँ हामीले भिसेरोट्रोपिक, अर्को भनेको न्युरोट्रोपिक। अब भिसेरोट्रोपिक भनेको के हो त भन्दा चाहिँ जसले चाहिँ मल्टिपल अर्ग्यानहरूलाई चाहिँ ड्यामेज गर्दछ है। भेलोजेनिकमा पनि अर्को भिसेरोट्रोपिक छ जसले चाहिँ के गर्छ त मल्टिपल अर्ग्यान्सहरूलाई चाहिँ ड्यामेज गर्ने गर्दछ, जस्तै किडनी भयो, लिभर भयो, हर्ट्स भयो होइन, यस्ता विभिन्न प्रकारका अङ्गहरूलाई चाहिँ एकैचोटि ड्यामेज गर्न सक्ने भनेको भेलोजेनिक फर्मको भिसेरोट्रोपिक फर्ममा ड्यामेज हुन्छ। र अर्को न्युरोट्रोपिक भनेको चाहिँ कुनै एउटा मात्रालाई चाहिँ के गर्छ त भन्दा चाहिँ डिसफङ्सन गर्ने गर्दछ होइन। कुनै एउटालाई ड्यामेज गर्नु र कुनै एउटालाई डिसफङ्सन गर्नुमा धेरै फरक छ होइन। डिसफङ्सन भनेको काम गर्न नदिनु भयो र ड्यामेज भनेको के भयो त पूर्ण रूपमा अशक्त, त्यसले कुनै पनि काम गर्न पाउँदैन। भनेपछि भेलोजेनिक फर्ममा दुईटा पार्टमा एउटाले चाहिँ ड्यामेज गराउँछ भने एउटाले चाहिँ डिसफङ्सन गराउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है, यसमा कन्फ्युजन हुनु भएन। अब हामीले यसमा के कुरा बुझ्नु पर्यो त अर्को भन्दा मेसोजेनिक फर्म भनेको कस्तो प्रकारको फर्म हो भन्ने कुरा बुझ्नुपर्छ, जसलाई हामीले विषाक्त भन्छौँ, नर्मल भन्छौँ। अब यो नर्मलमा अथवा मेसोजेनिक जसमा चाहिँ हामीले मध्य किसिमको भन्छौँ होइन, र सबैभन्दा बढी मात्रामा हामीले जुन डाइजेस्टिभ भन्यौँ, रेस्पिरेटरी भन्यौँ र नर्भस सिस्टममा सबैभन्दा बढी मात्रामा असर गर्ने भनेको त भेलोजेनिक फर्ममा हुने भयो। मेसोजेनिक फर्ममा के हुन्छ त सबैमा नै असर गर्छ गर्न त, तर मध्यम किसिमको र जसमा मोर्टालिटी रेट भनेको कति हुन्छ त भन्दा चाहिँ 30 टु 40% चाहिँ मोर्टालिटी हुन्छ। कति हुन्छ? 30 टु 40% चाहिँ मोर्टालिटी हुन्छ मेसोजेनिक फर्ममा है। र त्यसपछि अर्को के आउँछ, लेन्टोजेनिक फर्म भनिन्छ, जसमा हामीले चाहिँ लो प्याथोजेनिक भनिन्छ होइन। कति धेरै मात्रामा सङ्क्रामक छ र त्यसले कति असर गर्दा कति प्रतिशत पशुको चाहिँ मृत्यु हुन्छ भन्ने कुरा यो फर्मले बुझाउँछ, तिनवटा फर्मले। अब तपाईँहरूले भन्नु होला मैले मेसोजेनिक फर्मको 30 टु 40% मोर्टालिटी रेट हुन्छ भने अब लेन्टोजेनिकको लो प्याथोजेनिकमा चाहिँ कति प्रतिशत मोर्टालिटी रेट हुन्छ होला त? ल तपाईँहरूले भन्नु त, लेन्टोजेनिक फर्म भनेको कम विषाक्त हो, हामीले मेसोजेनिकको कति भन्यौँ 30 टु 40% चाहिँ मोर्टालिटी भन्यौँ, भेलोजेनिकमा 80 टु 100% मोर्टालिटी भन्यौँ। अब लेन्टोजेनिकमा तपाईँहरूले भन्नु होला कति प्रतिशत चाहिँ मोर्टालिटी रेट हुन्छ होला त? ल सबैजनाले चाहिँ ट्राई गर्नु त, लेन्टोजेनिक फर्म यानि कि कम विषाक्त, कम विषाक्तमा कति प्रतिशत हुन्छ होला, कति हुन्छ होला? ल सबैजनाले एकचोटि ट्राई गर्नु त। रानीखेत रोगमा तिनवटा फर्म, एउटा भेलोजेनिक, एउटा मेसोजेनिक र एउटा लेन्टोजेनिक।
लेन्टोजेनिक फर्ममा चाहिँ कति प्रतिशत मोर्टालिटी अथवा मृत्युदर हुन्छ होला त पशुहरूको, जसलाई हामीले मोर्टालिटी भनिन्छ? ओके, 10%, 10 to 15%, 5 to 10% भन्नुभएको छ। अब हामीले एबोभमा यही रेसियोमा नै जाने हो जाने चाहिँ, तर यसमा परीक्षामा त तपाईँलाई अब 5देखि 15, 5देखि 10, 10देखि 15, 15देखि 20 सोध्यो भने कन्फ्युजन हुन्छ। अब त्यो हामी कन्फ्युजनलाई क्लियर गर्नको लागि के गर्नु पर्यो त भन्दा चाहिँ कुनै पनि कन्फ्युजन बिना है, कुनै पनि कन्फ्युजन बिना हामीलाई यहाँनिर मोर्टालिटी रेट पनि दिएको छ, मोर्बिडिटी रेट पनि दिएको छ छन चाहिँ। तर अब यसका तिनवटा भागहरूलाई हामीले डिटर्मिनेट गरेर हेर्छौँ भनेदेखि 5 to 10% चाहिँ मोर्टालिटी रेट पाइन्छ होइन। अब 5 to 10% तपाईँहरू धेरैजनाले भन्नुभएको छ 5 to 10, 5 to 15। अब यसमा दुईवटा कुरा के छ त भन्दा एउटा भनेको जुन 80 to 100% mortality भेलोजेनिकको रह्यो, मेसोजेनिकको 30 to 40% रह्यो र लेन्टोजेनिकमा 15% सम्म पनि काहीँ काहीँ पाइन्छ। तर हामीले कृषि डायरी अन्तर्गत फलो गर्छौँ र परीक्षामा त्यही आधारमा सोध्छ भने हामीले 10%लाई चाहिँ सही उत्तर मान्नुपर्छ, यानि कि 5 to 10% चाहिँ मोर्टालिटी रेट हुने गर्दछ लेन्टोजेनिक फर्म है, यानि कि कम विषाक्तमा। यो कुरामा क्लियर हुनु पर्यो। ओके, अब यो तपाईँलाई रानीखेत डिजिजको सोधिरहँदा एउटा एक्स्ट्रा प्रश्न सोधिदिन्छु। जस्तै कस्तो प्रश्न सोध्छ त भन्दा चाहिँ यो भाइरस चाहिँ कति किलोमिटर वरिपरि फैलिन सक्छ होला त? 3 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर र 10 किलोमिटर। ल तपाईँलाई मैले अप्सन दिएँ। जुन रानीखेत डिजिज अन्तर्गतको पारामिक्जो भाइरस फ्यामिली अन्तर्गत रहेको भाइरस रहेको छ अर्थोभल्भा भाइरस, यो चाहिँ कति मिटर वरपरसम्म फैलिन सक्छ? Option A 3 kilometre, option B 5 kilometre, option C 7 kilometre र अप्सन डी 10 किलोमिटर। ल सबैजनाले एकचोटि ट्राई गर्नु त, कति किलोमिटरसम्म चाहिँ रानीखेत डिजिजको भाइरस चाहिँ फैलन सक्छ होला त? 3 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर र 10 किलोमिटर भनिएको छ। ल तपाईँले यसमा कन्फ्युजन नभइकन यसको सही उत्तर कति हुन्छ होला ल तपाईँहरूले भन्नुहोस् त, कति हुन्छ होला? के प्रेम थापाजीले 5 भन्नुभएको छ, रेशमन कार्कीजीले 7, वासुदेव खत्रीजीले 5 भन्नुभएको छ, लक्ष्मी बोहराजीले पनि 5, अजय ठाकुरजीले 7, पूर्ण डाङ्गेजीले 7 भन्नुभएको छ, शिला सन्देश भूषालजीले 5 भन्नुभएको छ। ओके, अब हामी यसमा कन्फ्युजन नभइकन धेरै कुराहरू गर्नुभन्दा यो भाइरस भनेको 5 किलोमिटरको वरपरसम्म चाहिँ सजिलैसँग फैलिन सक्छ है। अब होरिजेन्टल माध्यमबाट सर्न सक्ने प्रकारको हो होइन, अब धेरै परसम्म पनि फैलिन सक्छ। तर यो भाइरस चाहिँ सबैभन्दा बढी मात्रामा असर गर्ने, किनकि एक प्रकारको भेलोजेनिक फर्ममा पनि हुनसक्छ होइन। हामीले त टेस्टपछि रोगको निदानपछि नै थाहा पाउने हो कि यो भेलोजेनिक, मेसोजेनिक अथवा लेन्टोजेनिक। र त्योभन्दा अगाडि हामीले कसरी थाहा पाउने त भन्दा चाहिँ कति धेरै मात्रामा सङ्क्रमण गरेको छ, कति वरपरको क्षेत्रमा चाहिँ यसको लक्षण देखा परेको छ, त्यो आधारमा हामीले थाहा पाउने हो। भनेपछि रानीखेत रोग अथवा चाहिँ भाइरस भनिन्छ हामीले, यसको भाइरस चाहिँ 5 किलोमिटर वरपरको क्षेत्रफलमा सजिलैसँग फैलिन सक्दछ है। यो कुरा क्लियर हुनु पर्यो, 5 किलोमिटर है, यसमा कन्फ्युजन नहुनु। अब हामीले यसको ओथारो अवस्था अथवा मोर्बिडिटी र मोर्टालिटी अप टु हेर्छौँ भने कुनै पनि कुरालाई ध्यान नदिई भेलोजेनिक, मेसोजेनिक र लेन्टोजेनिक नदिकन औसतमा हेर्छौँ भने मोर्बिडिटी र मोर्टालिटी रेट भनेको अप टु 100% नै हुने गर्दछ होइन। अब तपाईँहरूलाई भेलोजेनिक फर्ममा कति हुन्छ, मेसोजेनिक फर्ममा कति हुन्छ र लेन्टोजेनिक फर्ममा कति हुन्छ भनेर सोध्यो भने हामीले त्यही अनुसार हेर्नुपर्छ होइन। र इफ अब तपाईँलाई त्यो सोधेको छैन भनेदेखि मोर्बिडिटी रेट र मोर्टालिटी रेट अप टु 100% हुन्छ भन्ने कुरा क्लियर हुनु पर्यो है। ओके, अब हामी यसको सर्टली परिचयतर्फ जान्छौँ। अब परिचयमा हामीले के कुरा पढ्नुपर्छ त भन्दा यो कस्तो प्रकारको रोग हो, हामीले त्यही अनुसारको इन्क्युबेसन पिरियड पढ्छौँ। तीव्र प्रकारको महामारी रोग हो। यो देश विदेशसम्म पनि फैलिन सक्छ अथवा कुनै एउटा दिशाबाट अर्को चाहिँ ठाउँसम्म पनि सजिलैसँग सर्न सक्छ, किनभने 5 किलोमिटर एरियामा त सजिलै सर्न सक्नेछ होइन। र यो रोगमा 80देखि 100% सम्म चाहिँ मृत्युदर हुन्छ भनेको हुन्छ। नर्मल्ली हामीले हेर्छौँ भनेदेखि चाहिँ यो रोगमा कुनै पनि कन्फ्युजन नभइकन प्राय रेन्ज हामीले हेर्ने हो भने यो रोगको भाइरस देखा परेको छ भने 80देखि 100% सम्म मृत्युदर हुन्छ। अब तपाईँलाई यहाँ धेरैवटा कन्फ्युजन गराउने मृत्युदरमै पोइन्ट छन्। जस्तै मैले तपाईँलाई यहाँनिर 80देखि 100% सम्म मृत्युदर हुन्छ भनेको छ। अब यहाँ मोर्टालिटीमा अप टु 100% भनेको छ। अब भेलोजेनिकमा 80देखि 100% भनेको छ। अब तपाईँलाई नर्मल्ली सोध्यो रानीखेत रोगमा चाहिँ कति प्रतिशत मृत्युदर हुन्छ भनेर तपाईँलाई सोध्यो भने कति प्रतिशत लगाउने ल भन्नु त? रानीखेत रोग लागेको पन्छीमा कति प्रतिशत मृत्युदर हुन्छ?
यो रोग लागेमा चाहिँ कति प्रतिशत पन्छीहरूको मृत्युदर हुन्छ होला? कति हुन्छ होला? ल सबैजनाले एकचोटि ट्राई गर्नु त। हामीले त्यहाँ धेरैवटा चाहिँ पढेका छौँ। अब तपाईँले भन्नुहोला, रानीखेत रोग लागेको अवस्थामा चाहिँ कति प्रतिशत पन्छीहरूको मृत्यु हुन्छ, कति हुन्छ होला? हामीले कुनै एउटा रेन्ज राख्नुपर्छ त्यसको लागि है। यहाँनिर पनि छ रेन्ज, अब तपाईँले त्यही अनुसार हेर्नु भएको छ। पिडिएफ अगाडि नै मैले सेन्ड गरिदिएको छु, तपाईँले पढ्नु भएको भने तपाईँले सजिलैसँग लगाउन सक्नुहुन्छ, जसमा हामीले कुनै पनि प्रकारको कन्फ्युजन बिना 80 देखि 100% यसमा के हुन्छ, मृत्युदर हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। र एक प्रकारको के हो त, अब धेरैजनालाई कन्फ्युजन हुन्छ, पन्छीमा लाग्ने रोगहरूमा यसमा सर्छ सर्दैन होइन। अहिले भर्खरै पनि धेरै प्रकारका न्युजहरू आइरहेका छन्, पन्छीमा लागेका रोगहरू चाहिँ मानिसमा पनि देखा परेका, विभिन्न प्रकारका लक्षणहरू देखा परेका भन्ने कुरा त्यो चाहिँ झुट रहेको छ। तपाईँले धेरै न्युज पनि हेर्नुभयो होला होइन, त्यस सम्बन्धी विज्ञप्ति पनि निकालिसकेको छ। जसको कारणले हामीले के गर्छौँ त भन्दा चाहिँ एक प्रकारको जुनोटिक रोग हो, मानिसमा यसको सङ्क्रमण भएको यानि कि पन्छीमा सङ्क्रमण भएको र मानिसले जुन सिधा सम्पर्कबाट चाहिँ सजिलैसँग सर्न सक्ने भयो भन्ने कुरा हामीले बुझ्छौँ होइन। र एक प्रकारको के हो त, एक्युट पनि हो, रेस्पिरेटरी सिस्टमलाई असर पनि गर्दछ र इन्डेमिक पनि रहेको छ होइन। भनेपछि हामीले यो डिजिजलाई चाहिँ एआरइआर भनेर पनि चिन्दछौँ है। एआरइआर भनेको एक्युट रेस्पिरेटरी र इन्डेमिक डिजिज भनेर हामीले चिन्दछौँ, जसलाई एआरइआर भनेर पनि चिन्दछौँ है। भनेपछि यो रोगमा हामीले के कुरा बुझ्नु पर्यो त, हामीले अहिलेसम्म पढ्दा यसको एउटा यहाँ जुन चाहिँ कजेटिभ एजेन्ट, यसको सिनोनिम्स, यसको चाहिँ मोर्टालिटी रेट चाहिँ हामीले सबैभन्दा सुरुमा ध्यान दिनुपर्छ है। अब कुन कुन पन्छीमा लाग्छ त भन्दा चाहिँ कुखुरा हाँसमा सबैभन्दा बढी मात्रामा लाग्दछ, हामी सबैलाई थाहा छ यो। त्यसपछि रोग सर्ने माध्यम भनेको के को माध्यमबाट यो रोग सर्दछ त भन्दा चाहिँ श्वास प्रश्वासको माध्यमबाट सर्दछ, होरिजेन्टल माध्यमकोबाट सर्दछ होइन। दूषित दाना पानी, सोत्तर तथा भाँडाकुँडाबाट सर्दछ, जसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ इन्जेसनको माध्यमबाट सर्दछ र र्याल, सिगान र दिशा आदिबाट सर्दछ। भनेपछि हामीले के बुझ्यौँ त, रोग सर्ने माध्यम भनेको केसँग रिलेटेड रहन्छ त भन्दा होरिजेन्टल माध्यमबाट पनि सर्दछ र भर्टिकल माध्यमबाट पनि सर्दछ होइन। दुईटा माध्यम पढ्छौँ हामीले। अब तपाईँले भन्नुहोला यो रोग चाहिँ अन्डाको माध्यमबाट चल्लामा सर्छ कि सर्दैन होला त? यस कि नो? रानीखेत रोगमा चाहिँ सङ्क्रमित जुन चाहिँ अन्डा रहेको छ, सङ्क्रमित अन्डाबाट चल्लामा सर्छ कि सर्दैन होला त? सङ्क्रमित अन्डाबाट चल्लामा सर्छ कि सर्दैन होला त? के गर्छ होला त यो रोग? के जस्तो लाग्छ तपाईँलाई, सर्छ कि सर्दैन होला त? सर्छ कि सर्दैन होला? सबैजनाले ट्राई गर्नु त। सर्दैन पनि भन्नुभएको छ। ओके, सर्दैन भन्नुभएको छ। यस, सर्छ भन्नुभएको छ। अब हामीले यसमा के बुझ्नु पर्यो त भन्दा चाहिँ सर्दैन, यो क्लियर हुनु पर्यो। फेरि रानीखेत रोगमा चाहिँ यो भर्टिकल ट्रान्समिसन अथवा क्यारियरको माध्यमबाट सर्दैन, यानि कि एगमा ट्रान्समिट हुँदैन यो रोग चाहिँ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। फेरि एगमा चाहिँ ट्रान्समिट हुँदैन। तर अब इफ वर्षामा सङ्क्रमण भएको छ भनेदेखि क्या जुन निक्लिने योको भागमा चाहिँ सङ्क्रमण भयो भनेदेखि इन केसको अवस्थामा सङ्क्रमण हुन्छ। तर हामीले कस्तो अवस्था बुझ्नु पर्यो भने नर्मल अवस्थामा पन्छीमा रोग लागेको छ अथवा कुखुरामा रोग लागेको छ, तर अन्डामा चाहिँ सर्दैन भन्ने कुरा क्लियर हुनु पर्यो, ट्रान्समिसन हुँदैन भन्ने कुरा बुझ्नु पर्यो होइन। तर अब धेरैवटा त्यस्ता केस अगाडिका हिस्ट्रीका केसहरू छ, त्यो अवस्थामा पनि सरेको छ। त्यो के को आधारमा सरेको त भन्दा चाहिँ जुन चाहिँ दूषित दाना पानी अथवा सोत्तरको माध्यमबाट, भाँडाकुँडाको माध्यमबाट सरेको, न कि त्यो अन्डाको माध्यमबाट सरेको, यो कुरामा क्लियर हुनु पर्यो है। जस्तै हर्पेस भाइरस भयो होइन, साइटोमेगालो भाइरस भयो, रुबेला भाइरस भयो, गोन्डी भाइरस भयो, टोक्सोप्लाज्मा भाइरस भयो, यी भनेका चाहिँ भर्टिकल ट्रान्समिसनको माध्यमबाट सजिलैसँग सर्ने भयो होइन। र हामीले अहिले पढेको भनेको रानीखेत डिजिज रहेको छ होइन। ओके, भनेपछि हामी यसलाई चाहिँ भर्टिकल ट्रान्समिसनसँग रिलेटेड रहेको छैन भन्ने कुरा बुझौँ है। ओके, अब यसको लक्ष्यतर्फ जान्छौँ भने र्याल तथा सिगान बगाउने। अब यसका मेन लक्षण भनेको जुन हाइलाइटेड पोइन्टहरू छन् यहाँबाट हेर्नु होला, जसमा चाहिँ टाउको माथितिर बटार्ने, श्वास फेर्न कठिनाइ हुने र खोक्ने, खुट्टा वा पखेटामा पक्षघात हुने र पातलो हरियो सुली छेर्ने है। यो भनेको यो रोगको मुख्य लक्षण रहन्छ है। जसमा चाहिँ किनभने श्वास प्रश्वासमा समस्या हुने भइहाल्यो इन्टेराइटिस अथवा इन्सेफालाइटिस भएपछि, र खुट्टा र पखेटामा पक्षघात हुने र हिँडडुल गर्न नसक्ने र पहेँलो हरियो सुली छेर्ने, यो सबैभन्दा बढी मात्रा, सरी पातलो हरियो सुली छेर्ने चाहिँ सबैभन्दा बढी मात्रामा ध्यान दिनु होला है। अरू डिजिजहरूमा पनि यस्तै प्रकारको छेर्ने हुन्छ र परीक्षामा तपाईँहरूलाई एक दुईवटा इम्पोर्टेन्स जुन चाहिँ डिजिज रिलेटेड रहेका लक्षण राख्छ र तपाईँहरूलाई एउटा कुनै मेन सिम्टम्स दिन्छ। अब त्यो अवस्थामा हरियो छेर्ने होस्, सेतो छेर्ने होस्, पहेँलो छेर्ने होस् होइन, त्यो राखिदिएपछि तपाईँहरू धेरैजना कन्फ्युजन हुनुहुन्छ। त्यो हुँदाखेरि कस्तो प्रकारको छेर्दछ यो रोग लाग्दाखेरि त्यो कुरा चाहिँ थाहा हुनपर्छ। अब श्वास प्रश्वासमा समस्या हुन्छ, हामीलाई थाहा छ, किनभने रेस्पिरेटरी सम्बन्धी समस्या हुन्छ जसमा चाहिँ इन्सेफालाइटिस हुन्छ होइन। र अर्को भनेको टाउको माथितिर बटार्ने हुन्छ र खुट्टा र पखेटामा पक्षाघात हुने हुन्छ र अन्डा उत्पादन घट्ने र अन्डाको आकार के हुन्छ त, अन्डाको आकार सानो हुने गर्दछ है। जसमा किन त भन्दा चाहिँ एउटा कुरा हामीले के क्लियर हुनु पर्यो, हामीले आरएनए भाइरस अन्तर्गत पढ्दैछौँ भन्ने कुरा यो कुरामा ध्यान दिनु पर्यो। र आरएनए भाइरस हुँदाखेरि के भनेका छौँ, प्रोटिनलाई सिन्थेसाइज हुँदैन अथवा क्याल्सियमलाई चाहिँ राम्रोसँग शरीरमा कन्ज्युम हुन दिँदैन अथवा मिनरल्सलाई मेनली कन्ज्युम हुन दिँदैन भनेपछि अन्डाको बाहिरपट्टिको खोल पनि पातलो हुने अथवा अन्डाको आकार अथवा सेप नै विभिन्न प्रकारको देखिने भनेको त्यो हुन्छ। अब तपाईँले मेनली कुरा के बुझ्नु पर्यो त भन्दा यो डिजिज पढिरहँदाखेरि हामीले यो डिजिजमा एउटा जुन प्रोटिनको कमी हुन्छ अथवा क्याल्सियमको कमी हुन्छ अथवा मिनरल्सको कमी हुन्छ, त्यो हुँदाखेरि अन्डामा चाहिँ के हुन्छ, अन्डाको जुन हामीले सेप हेर्छौँ, सेप चाहिँ एकदमै डिफ्रेन्स देखा पर्दछ भन्ने कुरा क्लियर हुनु पर्यो है। अब यसको हामी रोग निदानतर्फ जान्छौँ। रोग निदान भन्नाले हामीले सबैजनाले बुझ्छौँ कि यो रोगलाई हामीले कसरी डिटर्मिनेट गरिन्छ त, यो रोगलाई हामीले कसरी चिन्ने त भन्ने कुरा चाहिँ यहाँबाट क्लियर गर्ने हो है। ओके, अब हामीले यो डिजिजलाई डिटर्मिनेट गरौँ, जसमा चाहिँ लक्षणको आधारमा गरिन्छ सुरुमा। अर्को आरडिटी भनेको हुन्छ, अर्को सेरोलोजिकल टेस्टमा के के छन् त, एफएटी, भिएनटी, सिएफटी, एचए, एचआई, पिसिआर छ। अब यी सबै कुराहरूलाई हामीले जान्न जरुरी छ। अब तपाईँहरू धेरैजनालाई थाहा छ सेरोलोजिकल टेस्टमा हामीले के के कुराहरू पढ्यौँ भन्ने कुरा होइन, तपाईँहरूले अगाडिको क्लासहरूमा पनि धेरैजनाले बुझ्नुहुन्छ। आरडिटी टेस्ट भनेको कस्तो प्रकारको टेस्ट होला थाहा छ तपाईँहरूलाई? के होला आरडिटी टेस्ट भनेको के हो तपाईँहरूलाई थाहा छ? के होला आरडिटी टेस्ट भनेको? हामीले यहाँनिर लेखेका छौँ, हामीले एफएटी पनि हेऱ्यौँ, भिएनटी पनि हेऱ्यौँ, सिएफटी पनि हेऱ्यौँ, एचए, एचआई हेऱ्यौँ, पिसिआर पनि हेऱ्यौँ है। तर यो तपाईँलाई नयाँ छ एउटा आरडिटी टेस्ट भन्ने, के होला त्यो आरडिटी टेस्ट भनेको? ओके, अब तपाईँलाई धेरैजनालाई कन्फ्युजन हुनसक्छ होइन, त्यो कन्फ्युजन नगराउँ हामी। अब जस्तै के हुन्छ त भन्दा चाहिँ हामीले आरडिटी टेस्ट भन्नाले कस्तो कुरा बुझिन्छ त भन्दा चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि भनिन्छ होइन। तर अब केसँग रिलेटेड रहन्छ त यो डिजिज भन्दा, जस्तै कुनै पनि कुराहरू स्पेसिफिक एन्टिजेनहरूलाई डिटेक्ट गरिन्छ हामीले होइन। के गरिन्छ हामीले, कुनै पनि स्पेसिफिक अथवा भाइरसलाई चाहिँ डिटेक्ट गरिन्छ भने आरडिटी टेस्ट युज गरिन्छ हामीले। जसमा चाहिँ के गरिन्छ त भन्दा चाहिँ आरडिटी टेस्ट अथवा आरएनए भाइरस भन्ने बित्तिकै के बुझ्नु पर्यो त, प्रोटिन जहाँबाट प्रोड्युस हुन्छ त्यसलाई सिन्थेसाइज हुन दिँदैन, त्यो हामीलाई थाहा छ। आरएनए भाइरसमा त्यो कम्पलसरी नै हुन्छ। तर यो डिजिजमा आरडिटीको मुख्य काम के हो त भन्दा चाहिँ जुन स्पेसिफिक भाइरस छ होइन, त्यसलाई चाहिँ हामीले डिटेक्ट गर्नको लागि चाहिँ आरडिटी यानि कि ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनिन्छ। र अर्को के भनिन्छ त भन्दा चाहिँ हामीले मलेरिया डिजिजमा पनि हामीले युज गरिन्छ है। मलेरिया डिजिजमा पनि टेस्ट गरिन्छ, त्यो मानिसको लागि पनि छ। तर अब हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिरहँदाखेरि मलेरिया ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनिन्छ एउटा मेन यो डिजिजलाई चिन्ने भनेको। अर्को भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनिन्छ नर्मल अवस्थामा। तर हामीले यसलाई के को लागि डायग्नोसिस गरिन्छ त भन्दा चाहिँ ब्लडमा चाहिँ कति मात्रामा एन्टिजेन छ र यो भाइरसले कति मात्रामा सङ्क्रमण गरेको छ त्यो टेस्टको लागि भनेको आरडिटी टेस्ट गरिन्छ है। जसमा हामीले प्रेम थापाजीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्नुभएको छ है, त्यो आरएपिआइडी ऱ्यापिड हो, त्यो डायग्नोस्टिक टेस्ट हो है। ओके, ल ठिक छ। अब हामीले अर्को कुरा के हेर्नु पर्यो त भन्दा मरेको कुखुराको शव परीक्षण गर्ने, जसमा चाहिँ हामीले पोस्टमार्टम लिजन भन्छौँ होइन। पोस्टमार्टम लिजन मरेको कुखुराको शव परीक्षण गर्दा हामीले के के कुराहरू थाहा पाउन पर्छ, जसको कारणले हामीले यो चाहिँ रानीखेत रोग डिजिजको सिम्टम्स हो अथवा चाहिँ देखिने लक्षण हो भन्ने कुरा थाहा पाउन सक्छौँ त भन्ने कुरातर्फ जाउँ है। जसमा चाहिँ प्रोभेन्टिकुलसमा थोप्ला थोप्ला जस्तो रक्तस्राव देखिन्छ, श्वासनलीमा रक्तस्राव देखिएमा, त्यसपछि चिकल टोन्सिलमा रक्तस्राव देखिएमा र button ulcer haemorrhagic in intestine भएमा। अब यो भनेका कस्ता कस्ता ठाउँमा चाहिँ कस्ता प्रकारका लक्षणहरू देखा पर्दछन् भन्ने कुरा हामीले हेर्नु पर्यो। जस्तै इन्टेराइटिस हुन्छ, यस्तो प्रकारको देखा पर्दछ। प्रोभेन्टिकुलसमा थोप्ला थोप्ला, हामीले यो भागलाई के भन्छौँ, प्रोभेन्टिकुलस भन्छौँ है। के भन्छौँ त, प्रोभेन्टिकुलस भन्छौँ। प्रोभेन्टिकुलसमा चाहिँ थोप्पा थोप्पा के हुन्छ त, रक्तस्राव जस्तो देखा पर्दछ। यो भनेको प्रोभेन्टिकुलसमा यस्तो प्रकारको देख्नुभयो भने यो भनेको के हो त? रानीखेत रोग लागेको। अर्को के भनिन्छ हामीले? बटन अल्सर भनिन्छ। बटन अल्सर भनेको यो आन्द्रामा पनि देखा पर्दछ है। आन्द्रामा यस्तो प्रकारको बटन जस्तो देखा पर्दछ। आन्द्रामा इन्टेराइटिस भएर के हुन्छ त? यस्तो घाउ निक्लिने गर्दछ अथवा आन्द्रा चाहिँ ड्यामेज हुने गर्दछ है। यो कुरालाई हामीले विशेष ध्यान दिनु पर्यो। यी भनेका रानीखेत रोगमा हामीले पन्छीलाई पोस्टमार्टम गर्दाखेरि देखा पर्ने चाहिँ लक्षण रहेका छन्। यो कुरामा क्लियर हुनु पर्यो, यसमा कुनै प्रकारको कन्फ्युजन भने हुनु भएन है। र अर्को button ulcer in hemorrhagic in intestine भनेको हामीले त्यो अर्को भनेको सिकन टल्सिन रक्तस्राव भनेको चाहिँ कस्तो हुन्छ त भन्दा चाहिँ यस्तो भनेको जस्तै मेनली भनेको गिजार्ड पछिको भागमा के हुन्छ त? हामीले दुईटा टाइप्सहरू भेटाउँछौँ, जसमा चाहिँ एकदमै फुलेको र त्यसमा चाहिँ रगत जम्मा भएको जस्तो देखा पर्दछ है। यो पनि एक प्रकारको मेन सिम्टम्स नै रहन्छ हामीले हेर्नुपर्दा। र अर्को पोइन्टबाट हामीले हेर्छौँ भनेदेखि जुन खुट्टामा है, मेनली भनौँ यो भागमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा चाहिँ खुट्टामा चाहिँ जुन हामीले के भन्छौँ, ओके, पक्षघात भन्छौँ है, पक्षघात भन्छौँ, जुन चाहिँ हिन्डुल गर्न नसक्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा खुट्टाको तलपट्टिको भागमा चाहिँ ब्लड जमेर बसेको हुन्छ है, जसले चाहिँ पक्षघात हुने गर्दछ मेनली यो डिजिजमा। अब किनभनेदेखि यसको रेस्पिरेटरी सिस्टमसँग पनि संलग्नता छ, डाइजेस्टिभ सिस्टमसँग पनि संलग्नता छ। अर्को टाउको उँभो गर्ने भन्ने कुरा हामीले एउटा यहाँ लक्षण पढेका छौँ होइन, जसमा चाहिँ टाउको माथितिर बटार्ने भनेका छौँ। यो के कारणले हो त भन्दा नर्भस सिस्टमको कारणले हो होइन, जसको कारण हामीले टाउको माथितिर बटार्ने चाहिँ एउटा लक्षण देखा पर्दछौँ पोल्ट्रीमा अथवा चाहिँ हाँसमा। यो भनेको एउटा मेन लक्षणको रूपमा रहन्छ है। यो हामी क्लियर हुनु पर्यो। हामीले यहाँ भए जति कुराहरूलाई तल पिक्चरमा हेऱ्यौँ है। अब यसको रिलेटेड एक्ज्याक्ट ट्रिटमेन्टतर्फ जान्छौँ भनेदेखि तपाईँले कुनै पनि एक्ज्याक्ट अथवा कुनै ठोस ट्रिटमेन्ट पाउनुहुन्न, तर हामीले यसलाई के गर्न सक्छौँ त भन्दा एन्टिबायोटिकहरू प्रयोग गर्न सक्छौँ होइन, एन्टिबायोटिकहरू प्रयोग गर्न सक्छौँ। अब हामीले मोड अफ ट्रान्समिसन त हेरिहाल्यौँ, इन्जेसन इनहेलेसन पनि हेऱ्यौँ, तर अब के हेर्नु पर्यो त हामीले भन्दा डायग्नोसिसमा हामीले हिस्ट्री पनि हेऱ्यौँ, क्लिनिकल सिम्स पनि हेऱ्यौँ, ऱ्यापिड किट टेस्ट पनि गर्न सकिन्छ। यो कुरा पनि ध्यान दिनु पर्यो तपाईँहरूले जुन रोग निदान गर्दाखेरि ऱ्यापिड किट टेस्ट, जसमा चाहिँ ट्राकियल स्वाब, हामीले जुन घाँटीको स्वाब हुन्छ त्यो स्वाब पनि परीक्षण गर्न सक्दछौँ होइन। र अर्को पिएम रिजनमा हामीले के हेऱ्यौँ त भन्दा पेन पोइन्ट ह्यामरेज हेऱ्यौँ, जुन प्रोभेन्ट्रिकुलसमा यस्तो प्रकारको ह्यामरेज देखा पर्दछ भन्ने कुरा हेऱ्यौँ होइन। अर्को भनेको मेन ध्यान दिनुपर्ने भनेको इयर स्याकमा चाहिँ इन्फ्लामेसन हुने अथवा चाहिँ धमिलो हुने, जुन चाहिँ श्वास फेर्ने नलीमा के हुन्छ त एक प्रकारको चाहिँ धमिलोपना देखा पर्दछ, जसले चाहिँ घ्यार घ्यार जस्तो पनि आवाज निकाल्ने गर्दछ यो डिजिजमा पनि है। यो कुरा बुझ्नु पर्यो। अर्को भनेको इन्टेराइटिस अथवा चाहिँ आन्द्रा थुनिने यो प्रकारको सिम्टम्सहरू यो रानीखेत डिजिजमा देखा पर्दछ। अब तपाईँहरूले यहाँनिर तपाईँलाई कुनै प्रकारको लक्ष्य हामीले ट्रिटमेन्टहरू देखा परेको छैन भने यो डिजिजको लागि ड्रग अफ चोइसको रूपमा हामीले कुन एन्टिबायोटिकलाई लिन सकिन्छ होला त, कुन मेडिसिनलाई लिन सकिन्छ होला? ल तपाईँहरूले भन्नु त। हामीले रानीखेत डिजिजको लागि हामीले कुनै ठोस उपचार त छैन, तर हामीले कन्ट्रोलको लागि अथवा चाहिँ एन्टिबायोटिक युज गर्नुपर्दा हामीले कुन युज गर्न सकिन्छ होला त, कुन एन्टिबायोटिक युज गर्न सकिन्छ होला? तपाईँहरूले भन्नु त एकचोटि, कुन एन्टिबायोटिक हामीले प्रयोग गर्न सकिन्छ होला? पोल्ट्रीको केसमा अलिकति तपाईँहरूले ध्यान दिनुपर्छ है। हामीले पशुमा युज गरिने र पोल्ट्रीमा युज गरिने धेरै मेडिसिनहरू डिफ्रेन्ट हुन्छन् होइन। त्यो हुँदाखेरि हामीले कुन युज गर्दा बेस्ट हुन्छ ल ड्रग अफ चोइसको रूपमा भन्ने कुरा ध्यान दिनु पर्यो। अब प्रायः जति धेरै अवस्थामा कुनै भाइरल अवस्थाको छ भनेदेखि अथवा चाहिँ ब्याक्टेरियल अवस्थाकै छ भने भए त्यसको कुनै पनि ठोस उपचार छैन भने हामीले पहिला रोग निदान गरिन्छ यो डिजिज हो। अब हामीले सिम्टम्स अनुसार ट्रिटमेन्ट गर्छौँ भने के के प्रयोग गर्न सक्छौँ त भन्दा मेनली मैले तपाईँहरूलाई अरू डिजिजहरूको पोल्ट्रीमा पनि भनिरहेको हुन्छु। एउटा के भनिन्छ हामीले एन्डक्स अथवा नियोमाइसिन प्लस डक्सिसाइक्लिन भन्छौँ। यो कुरा चाहिँ सबैभन्दा बढी ध्यान दिनु पर्यो है। प्रायः जति पोल्ट्रीको रूपमा तपाईँले अब बजारमा पाउने भनेको एन्डक्सको नामले जानिन्छ, तर कम्पोजिसन भनेको चाहिँ डक्सिसाइक्लिन प्लस नियोमाइसिन पाइन्छ। सबैभन्दा बढी मात्रा भनेको नियोमाइसिनको कम्पोजिसन पाइन्छ होइन। यो हामीले कति प्रयोग गर्ने त भन्दा चाहिँ यो 1 ग्राम पर लिटर वाटरमा प्रयोग गर्नुपर्छ है। एन्डक्स भनिन्छ, ट्याब्लेटमा पाइन्छ हामीले। त्यो भनेको नियोमाइसिन प्लस डक्सिसाइक्लिन चाहिँ हामीले 1 ग्राम पर लिटर वाटरमा प्रयोग गर्नुपर्ने हुन्छ। यसमा कुनै प्रकारको कन्फ्युजन भन्ने हुनु भएन। यो भनेको हामीले एन्टिबायोटिक रूपमा चाहिँ प्रयोग गर्न सकिने मेडिसिन रहेको छ। अर्को भनेको के युज गर्न सकिन्छ? Vitamin E plus selenium use गर्न सकिन्छ। अर्को immuno booster 1 ml per litre वाटरमा युज गर्न सकिन्छ हामीले। अर्को भनेको मेनली ध्यान दिनुपर्ने भनेको एन्टिबायोटिकको इन्रोफ्लोक्सासिन 10 पर्सेन्ट चाहिँ हामीले 1 ml per litre वाटरमा प्रयोग गर्न सकिन्छ है, जसले चाहिँ दुखाइ कम गरोस् अथवा चाहिँ कुनै पनि इन्फेक्सन भएको छ भने इन्फेक्सनलाई कम गराउनको लागि हामीले इन्रोफ्लोक्सासिन अथवा त्यसलाई सुकाउनको लागि चाहिँ इन्रोफ्लोक्सासिन दिइन्छ। भनेपछि रानीखेत डिजिजको लागि मेनली ट्रिटमेन्टमा हामीले के ध्यान दिनु पर्यो? एन्डक्स अथवा नियोमाइसिन अथवा डक्सिसाइक्लिनलाई ध्यान दिनु पर्यो। अर्को के ध्यान दिनु पर्यो? इलेक्ट्रोलाइट पनि हामीले प्रयोग गर्न सक्दछौँ होइन। र अर्को भनेको इम्युनोबुस्टर, भिटामिन ई होइन, त्यस्तै इन्रोफ्लोक्सासिन हामीले प्रयोग गर्न सकिन्छ है। यो कुरालाई नोट आउट गर्नु होला, कुनै कन्फ्युजन नहुनु होला। हामीले टाइलोसिन पनि युज गर्न सकिन्छ है, टाइलोसिन पनि युज गर्न सकिन्छ। र अब तपाईँले ओटिसी पेनिसिलिन भन्नुभएको छ, यो भनेको हामीले मेनली कुनै डिजिज अथवा इन्फेक्सियस डिजिज छ भने त्यो अवस्थामा युज गर्न सकिन्छ। तर यो डिजिजको मोर्टालिटी रेट भनेको त एकदमै हाई हुन्छ होइन। मात्र हामीले के गराउने हो त इन्फेक्सन कम गराउने सँगसँगै लक्षण अनुसारको उपचार गर्ने हुँदाखेरि हामीले ओटिसी भन्दा पनि नियोमाइसिन अथवा डक्सिसाइक्लिन चाहिँ सबैभन्दा प्रभावकारी मानिन्छ है। यो कुरालाई ध्यान दिनु होला, यो कुरामा नोट आउट गराउनु होला। लक्ष्य सरी हामीले रानीखेत डिजिजमा चाहिँ ट्रिटमेन्टको रूपमा युज गरिन्छ भने neomycin, doxycycline, enrofloxacin, selenium, vitamin E, immunobooster, electrolyte जस्ता चाहिँ कुराहरू हामीले प्रयोग गर्न सकिन्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो है, यसमा कन्फ्युजन हुनु भएन। अब भ्याक्सिनेसन हामीले कति दिनमा दिनुपर्छ ल? रानीखेतको भ्याक्सिन हामीले कति दिनमा दिनुपर्छ ल भन्नु त? हामीले पोल्ट्रीलाई रानीखेत डिजिजको भ्याक्सिन चाहिँ कति डेजमा दिनुपर्छ होला त? ल तपाईँहरूले भन्नु त, रानीखेत डिजिजको भ्याक्सिन हामीले कुन अवस्थामा र कहिले दिनुपर्छ होला त? ल भन्नु त। कन्फ्युजन हुनु भएन है, हामीले रानीखेत डिजिज पढिरहेका छौँ भनेपछि यसमा त कन्फ्युजन हुने कुरा छैन। धेरै अगाडिदेखि यस सम्बन्धी पनि तपाईँहरूलाई प्रश्न सोधिरहेको हुन्छ, मरेक्स डिजिज उता सोधेको नै पाइन्छ होइन। यसमा कन्फ्युजन हुनु भएन है, यसमा कन्फ्युजन हुनु भएन। ओके, 5 to 7 days, 7 days भन्नुभएको छ। ओके, यसमा कन्फ्युजन बिना हामीले 7 डेज लगाउँछौँ है। 7 डेजमा 5 to 7 days, अब 7 डेजमा हामीले पहिलो भ्याक्सिन दिइन्छ, F1 vaccine दिइन्छ। केमा दिइन्छ होला हामीले? केमा दिइन्छ होला त? आँखामा दिइन्छ कि नाकमा दिइन्छ कि पानीमा मिसाएर दिइन्छ कि केमा दिइन्छ होला त? भ्याक्सिन केमा दिइन्छ? पोल्ट्रीहरूलाई त्यही पनि रानीखेत डिजिजमा हेर्छौँ भने के को माध्यमबाट दिइन्छ होला त? एउटा भनेको आँखा भयो, एउटा भनेको नाकको माध्यमबाट भयो, अर्को पानीको माध्यमबाट भयो। के को माध्यमबाट दिइन्छ होला त? ओके, वान ड्रप नोज, मासुमा, पानीमा, आँखामा भन्नुभएको छ। ओके, अब रानीखेत डिजिजको तिनवटामा नै दिइन्छ, आँखामा पनि दिइन्छ, नाकमा पनि दिइन्छ, पानीमा पनि दिन सकिन्छ। तिनटै माध्यमबाट दिने भन्न खोजेको होइन, जुनसुकै माध्यमबाट भए पनि एउटा माध्यमबाट हामीले F1 vaccine दिन सकिन्छ है। र यसलाई हामीले फेरि 21 डेजमा चाहिँ लासोटा भ्याक्सिन, अर्को हामीले F1 vaccine use गरिन्छ भने 7 डेजमा युज गरिन्छ, अर्को लासोटा भ्याक्सिन युज गरिन्छ भने 21 डेजमा युज गरिन्छ। र then हामीले 45 डेजको अन्तरालमा रिपिट गर्नुपर्छ बुस्टर वाटरमा चाहिँ। त्यसपछि तिनी हामीले जुनसुकै आँखामा दिए पनि, नाकमा दिए पनि, सुरुको अवस्थामा अथवा पानीमा दिए पनि हामीले 45 दिनपछि रिपिट गर्ने भनेको केमा हो त भन्दा पानीमा दिनुपर्छ। बुस्टर वाटरमा चाहिँ हामीले इलेक्ट्रोलाइटको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है। भनेपछि हामीले रानीखेत डिजिजको के के कुराहरू बुझ्नु पर्यो त? यो कति मिटर वरपर फैलिन्छ यो कुरा बुझ्नु पर्यो। यसको भ्याक्सिनेसन कति डेजमा दिइन्छ त्यो कुरा बुझ्नु पर्यो। भ्याक्सिनेसन डेजमा if 7 डेजमा दिइन्छ भने हामीले F1 vaccine दिइन्छ नाकमा अथवा आँखामा अथवा पानीमा। If 21 डेजमा दिइन्छ भने लासोटा भ्याक्सिन दिइन्छ जुन पानीमा दिइन्छ, र बुस्टर डोज दिइन्छ भने 45 डेजमा दिइन्छ है। यो कुरा ध्यान दिनु पर्यो जुन पानीमा दिइन्छ। भनेपछि हामीले रानीखेत डिजिज पढिरहँदा यसको मोर्टालिटी रेट सबैभन्दा बढी इम्पोर्टेन्ट रहन्छ। यसको पर्यायवाची शब्द अथवा जसलाई हामीले सिनोनिम्स भन्छौँ यो महत्त्वपूर्ण रहन्छ। अर्को यसका तिनवटा प्रजातिहरू जसमा चाहिँ भेलोजेनिक फर्म, मेसोजेनिक फर्म र लेन्टोजेनिक फर्ममा यिनीहरूको मोर्टालिटी रेट जान्न जरुरी छ, जसमा चाहिँ लेन्टोजेनिक फर्मको 5 देखि 10%, मेसोजेनिक फर्मको 30 देखि 40% र भेलोजेनिक फर्मको 80 देखि 100% र होल रानीखेत डिजिजलाई हामीले औसतमा राख्छौँ भने 80 देखि 100% हामीले यसको मृत्युदर राख्न सक्छौँ है। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। यसमा तपाईँलाई केही सोध्नुपर्ने कुराहरू, केही कन्फ्युजन भएका पोइन्टहरू छन्? यसमा तपाईँलाई सोध्नुपर्ने केही कन्फ्युजिङ पोइन्टहरू छन्?
तपाईँले केही सोध्नुपर्ने पोइन्टहरू छ यसमा? तपाईँले केही कन्फ्युजन भएका पोइन्टहरू छ रानीखेत डिजिज हामीले पढ्दाखेरि? कुनै छ भने भन्नु होला है। कुनै छ तपाईँले यसमा नबुझेको कुराहरू केही छ? को बारेमा फेरि भनिदिनु भन्नुभएको छ। ठिक छ, भ्याक्सिनको बारेमा तपाईँले ध्यान दिएर सुन्नु होला, अलिकति इम्पोर्टेन्स रहन्छ। यहाँनिर छैन, तपाईँले त्यो कुरालाई नोट गर्नु होला है। ओके, भ्याक्सिनेसनको केसमा के हुन्छ त भन्दा हामीले सुरुमा एउटा 7 डेजमा भ्याक्सिन दिइन्छ, 5 to 7 days भनिन्छ। त्यो डेजमा भ्याक्सिन दिँदा हामीले F1 vaccine भनिन्छ, F1 vaccine भनिन्छ। त्यो भ्याक्सिन चाहिँ हामीले आँखामा अथवा नाकमा अथवा पानीमा जुन माध्यमबाट पनि दिन सकिन्छ, कुनै एउटा माध्यमबाट दिन सकिन्छ। यो भनेको F1 vaccine भयो है, जुन 5 to 7 डेजको अन्तरालमा दिइन्छ। र अर्को 21 डेजमा दिइन्छ भने लासोटा भ्याक्सिन भनिन्छ, जुन चाहिँ पानीमा दिइन्छ। के भनिन्छ? लासोटा भ्याक्सिन भनिन्छ, जुन 21 डेज यानि कि 21 दिनमा दिइन्छ, त्यो पानीको माध्यमबाट दिइन्छ। र अर्को के छ त? 45 डेजमा हामीले बुस्टर युज गर्नुपर्छ, जुनसुकैको दिए पनि, 7 डेजको दिए पनि 45 डेजमा। र मेनली चाहिँ केमा हुन्छ त भन्दा 21 डेजमा दिने हामीले जुन लासोटा भ्याक्सिन भनिन्छ, यसको चाहिँ बुस्टर डोज हुन्छ, जुन हामीले 45 डेजमा, एभ्री 45 डेजमा रिपिट गर्नुपर्छ भनिएको हुन्छ, इफ सङ्क्रमण होस् या इफ सङ्क्रमण नहोस् होइन, त्यो अवस्थामा ध्यान दिनुपर्छ है। अब अर्को सबैजनालाई धेरै कन्फ्युजन हुने पोइन्ट के हुन्छ त भन्दा रोग लागेको बेला हामीले भ्याक्सिन दिन मिल्छ कि मिल्दैन त? कुनै पनि पशुलाई मानिलिनुहोस् रानीखेत रोग लागिरहेको छ पन्छीलाई भने त्यो अवस्थामा हामीले भ्याक्सिन दिन मिल्छ? मिल्छ कि मिल्दैन होला? त्यो अवस्थामा हामीले भ्याक्सिन दिन मिल्छ कि मिल्दैन होला? कुनै पनि मानिलिनुहोस् रोग अथवा चाहिँ भाइरल ब्याक्टेरियल जुनसुकै भए पनि मेनली हामीले भाइरस सम्बन्धी, अब भाइरलमा हामीले कुनै पनि रोग लागिसकेको छ भनेदेखि त्यो अवस्थामा भ्याक्सिन दिन मिल्छ कि मिल्दैन, यो कुरामा कन्फ्युजन हुनुहुन्छ है। त्यो अवस्थामा कुनै पनि प्रकारको कन्फ्युजन नभए हामीले मिल्दैन, हामीले भ्याक्सिन दिन मिल्दैन भन्ने कुरा क्लियर हुनु पर्यो। किनभने शरीरमा अगाडि नै एन्टिजेन बनाउनका लागि नै हामीले भ्याक्सिन दिने हो होइन, र शरीरमा भइसकेकोलाई त हामीले कन्ट्रोल गर्नलाई त भ्याक्सिन दिने होइन नि त। शरीरमा निको भइसकेपछि अरूमा सङ्क्रमण नहोस् भनेर सङ्क्रमण भए बाहेककालाई हामीले भ्याक्सिनेसन दिने हो है। क्लियर हुनुभयो? भ्याक्सिनेसनमा क्लियर हुनुभयो? अब हामी नेक्स्ट डिजिजतर्फ जान्छौँ है। अब हामीले अर्को डिजिज रिलेटेड रहेर पढौँ। यो डिजिजमा कुनै पनि प्रकारको कन्फ्युजन छ भने तपाईँले क्लास सकिएपछि पनि हामीले पिडिएफ हेर्नु होला र पिडिएफमा त्यस्ता कुनै कन्फ्युजन पोइन्टहरू पाउनुभयो भने तपाईँले त्यो कुरा पनि सोध्न सक्नुहुन्छ है। ओके, अब कस्तो प्रकारको देखा पर्दछ हेमरेज भन्ने कुरा पनि हामीले हेर्नुभयो। बटन अल्सर पनि यस्तो प्रकारको देखा पर्दछ भन्ने कुरा हामीले यहाँनिरबाट हेर्न सक्छौँ है।